हेलो साथीहरू, नमस्ते, खुलुमबाई। म चाहिँ आज झापा बिर्तामोड नजिकै रहेको बिराट पोखरी भन्ने अत्यन्तै सुन्दर ठाउँमा यहाँ घुम्न आइरहेको छु र यो घुम्ने क्रमसँगै तपाईहरुलाई चाहिँ म यहाँको ठाउँहरू सबै देखाउने नै छु। झापा बिर्तामोड नजिकै रहेको हाम्रो बिराट पोखरीको यो सुन्दर दृश्य तपाईहरुलाई देखाउन गइरहेको छु। एकदमै राम्रो, सुन्दर अनि शान्त वातावरणमा रहेको यो हाम्रो सुन्दर ठाउँ बिराट पोखरी। आज शनिबारको दिन छुट्टी पारेर यसो घुम्दै आज बिराट पोखरीको परिक्रमा गर्ने उद्देश्यले यहाँको भ्यूहरू हेर्न र सानो भ्लग बनाउनको लागि आज म यहाँ चाहिँ घुम्दै घुम्दै यहाँ यसो मेडिटेसनको लागि भए पनि बिदाको दिन वातावरण बस्दाखेरि एकदमै मन आनन्द अनि शान्त हुने गर्दछ। अनि परम्परागत रूपमा रहँदै आएको यहाँ राजवंशी समुदायको कुल, साथै यहाँ बिदाको दिन घुम्न आउनुभएको सबै अतिथिहरू। यहाँ चाहिँ घुम्नको लागि सुन्दर ठाउँ, साथसाथै यो धार्मिक स्थल भएको कारणले गर्दाखेरि यहाँ मन्दिरहरू पनि छ।
उही त्यहाँ मुनिको।
ए तिम्रो चिनजानको त्यो हो? तिमी चिन्छौ त्यसलाई? खोइ अनि बोलाएनौ त नि त्यसलाई? बोलाउ त लु, बोलाउ त लु, आउँछ कि आउँदैन?
उता देख। त्यो
खोइ आएन, तिमीलाई चिनेन। तिम्रो चिनेको हो र? अनि त्यसले अनि के सिकार पनि खेल्न लान्छौ कि?
लाँदिन।
किन हौ, किन नलगेको नि?
हामी त सिकार खेल्दिनँ।
किन नखेलेको नि सिकार? यहाँ जङ्गल छैन?
छ तर उता छ।
कहाँ छ खोइ? ए अनि सिकार पनि खेल्छौ नभए? हरिण बँदेल के मार्छ भन त?
के न के
किन के? है टेरिका यार, अनि खतरा खेल्नुपर्छ नि त यार सिकार त यार। यहाँनिर बिहान फुटबल खेल्न आउँछ कि आउँदैन?
कहाँ आउँदैन।
यहाँ आउँदैनौ? फुटबल खेल्दैनौ? फुटबल खेल्नुपर्छ नि त यार। यो छेउको हिरो त को देखे जस्तो लाग्यो यार, को हो?
उहाँ हो।
तिमी त हिरो रहेछौ त अनि, खतरा हिरो रहेछौ त तिमी त यार। बाफ्रे, तिमी कुन कुन गेम खेल्छौ अरे भन त?
फ्री फायर पब्जी
फ्री फायर र पब्जी मात्रै, अरू केही खेल्दैनौ?
अरू खेल्छु।
अनि खेल्न आउँछ के हो तिमीलाई?
आउँछ
आउँछ र? आउँदैन होला हौ।
आउँछ
खोइ आउँदैन जस्तो लाग्यो यार, तिमीले गफै दियौ यार।
आउँछ।